लगभग उस्तै उस्तै छन्। जुन चाहिँ एकाइ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि ती यिनै हुन् र दैनिक पाठ्ययोजना निर्माण गर्दा पनि ध्यान दिनुपर्ने कुराहरू ठ्याक्कै त्यही नै छ है। जे होस्, जुनसुकै योजना बनाउँदाखेरि पनि आधारभूत कुराहरू ध्यान दिनुपर्ने कुराहरू एउटा उस्तै उस्तै खालका हुन्छन्, त्यसलाई पनि हामीले ख्याल गरौँ है। एउटा जानेपछि अरू स्वतः जानिन्छ है। र प्रश्न नम्बर 29 हेरौँ। प्रश्न नम्बर 29, कुनै एक पिरियडमा शिक्षक र शिक्षण कार्यालय मार्गदर्शन गर्ने है, शिक्षक र शिक्षक कार्यालय मार्गदर्शन गर्ने दस्तावेज कुन हो, योजना कुन हो? दैनिक पाठ्ययोजना, शिक्षण सुधार योजना, एकाइ योजना र मासिक योजना। एकदम धेरै सही। एक पिरियडमा भन्दा बित्तिकै के हुने भयो? एक पिरियडमा भन्दा बित्तिकै के भयो? यसको सही उत्तर क भयो कि दैनिक पाठ्ययोजना भयो। दैनिक पाठ्ययोजना त पिरियड अनुसार बन्छ नि हो, त्यसैले यसको सही उत्तर चाहिँ दैनिक पाठ्ययोजना भन्ने हुन्छ। हेर्नुहोस् त, अब शिक्षण सिकाइलाई व्यवस्थित, योजनाबद्ध र प्रभावकारी बनाउनका लागि, उपलब्धि बनाउनका लागि यसको महत्त्व छ है। अनि शिक्षक र शिक्षकलाई मार्गदर्शन गर्न तथा विद्यार्थी केन्द्रित सिकाइ सहजीकरण गर्न पनि यसको महत्त्व रहेको छ। अनि के, किन, कति, कसरी, कहिले पढाउने र त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा स्पष्ट हुन पनि यसको महत्त्व रहेको छ है। अनि पाठको प्रकृति अनुसारको उद्देश्य चयन गर्नका लागि, सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नका लागि, शिक्षण विधि र मूल्याङ्कन प्रक्रिया अपनाउनका लागि पनि यसको महत्त्व रहेको छ। क्लियर छ यसमा सन्तोषजी? ठिक छ। ल नम्बर 30 हेरौँ। 30, दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग कुन हो? दैनिक पाठ्ययोजनाको प्रमुख अङ्गहरूको क्रम कुन हो? इक्जाममा यो प्रश्न सोधेको थियो अस्ति। कीर्ति मिस, कीर्ति मिस सुन्दै हुनुहुन्छ मलाई? सुन्नु भएन? सुन्नुभयो जस्तो छ ल, सुन्नुभएको छ। निदाउनु भएको थियो भर्खरै, थोरै हल्का निदाउनु भएको हो, हल्का निदा जस्तो लागिरहेको थियो, त्यो भएर बोलाएको है। ल अस्ति इक्जाममा सोधेको छ यो। ल उद्देश्य, क्रियाकलाप, सामग्री, मूल्याङ्कनलाई तलमाथि पारेको छ, यसको उचित क्रम कुन हो? उचित क्रम कुन हो? निदाउन पाइने, जो निदाउँछ नि उसलाई मैले प्रश्न सोधिहाल्छु। यहाँ हेरेको छु मैले सबैको भिडियो अन गर्नु सबैले, निदाउन पाइँदैन। 11 बजीसम्म पढ्ने आज। ल यसको सही उत्तर चाहिँ प्रश्न नम्बर 30 को सही उत्तर चाहिँ ख है, उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन है। ल अब यो थप जानकारी धेरै महत्त्वपूर्ण छ, यो कुरा विशेष हेर्छौँ। ल दैनिक कक्षा शिक्षण गर्नका लागि निर्माण गर्ने योजना भनेको पाठ्ययोजना हो। कुरो बुझ्नु भएको छ? दैनिक कक्षा शिक्षण गर्नका लागि निर्माण गर्ने योजना भनेको पाठ्ययोजना हो। पाठ्ययोजनाका अङ्गहरू कतिवटा छन् सन्तोषजी? कतिवटा छन्? 5वटा छन्। त्योमध्ये अनिवार्य अङ्ग भन्यो भने 4वटा, अनिवार्य अङ्ग भन्यो भने कतिवटा? 4वटा। कुन पर्दैन भन्दा गृह कार्य पर्दैन, गृह कार्य चाहिँ ऐच्छिक अङ्ग हो हैन। अनि सिकाइ सहजीकरणको प्रमुख केन्द्रबिन्दु भनेको उद्देश्यमा केन्द्रित हुनुपर्छ। कुरो बुझ्नु भएको छ? उद्देश्यमा केन्द्रित हुनुपर्छ र त्यो एकदम महत्त्वपूर्ण अङ्ग पनि हो। दैनिक पाठ्ययोजनाको प्रमुख तथा महत्त्वपूर्ण अङ्ग भनेको उद्देश्य हो। उद्देश्यका आधारमा अरू अङ्गहरू निर्देशित, नियन्त्रित, व्यवस्थित हुन्छन्। क्लियर छ यसमा? भोक तपाईँलाई मात्रै लागेको छ, भोक तपाईँलाई मात्रै लाग्यो। तपाईँले मलाई लाग्छ सबैले पाकेको खाना खाने हो तपाईँहरूले। खाना रेडी, कोही साथीले खाएर आउनु भएको छ, कोही साथीले अब गएर खाँदै खानुहुन्छ, मैले आफूले पकाएर खाने हो अब यसपछि। त्यो भोक ठुलो गयो साथी, इक्जामसम्म नो भोक, नो तिर्खा, नो निद्रा। ल नम्बर 31 हेरौँ। दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग कुन हो? दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग कुन? दैनिक पाठ्ययोजनाको प्रमुख अङ्ग भनेको चाहिँ विशिष्ट उद्देश्य है। विशिष्ट उद्देश्यका आधारमा अरू क्रियाकलाप, अरू अङ्गहरू निर्देशित हुन्छन् है। सर्वप्रथम त्यसैले हामीले उद्देश्यहरू निर्माण गर्नुपर्ने हुन्छ। यस्ता उद्देश्यहरू स्मार्ट हुनुपर्छ है, स्मार्ट हुनुपर्छ, स्मार्ट हुनुपर्छ। ल अब विशेष गरी मापनीय क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। व्यवहारिक उद्देश्यहरू हुनुपर्छ, स्पष्ट हुनुपर्छ, शुद्ध हुनुपर्छ है, सान्दर्भिक हुनुपर्छ र निश्चित समयमा प्राप्त गर्न सकिने हुनुपर्छ है, निश्चित समयमा प्राप्त गर्न सकिने हुनुपर्छ। ल प्रश्न नम्बर 32 हेरौँ। प्रश्न नम्बर 32, दैनिक पाठ्ययोजनाको कुन अङ्गमा शिक्षक र विद्यार्थीका क्रियाकलापहरूलाई निर्देशित गरिएको हुन्छ? दैनिक पाठ्ययोजनाको कुन अङ्गमा शिक्षक तथा विद्यार्थीका कार्यकलापहरूलाई निर्देशित गरिएको हुन्छ? भन्नुहोस् त। विशिष्ट उद्देश्य, सिकाइ सामग्री, क्रियाकलाप र मूल्याङ्कन। क ख ग घ। ल, एकदम सहिलो प्रश्न छ, सहिलो प्रश्न क्रियाकलाप त्यसको है। शिक्षकले गर्ने कार्य र विद्यार्थीले गर्ने कार्यको प्रतिबिम्ब त्यसमा हुन्छ, त्यो कुरो पनि हामीले बुझौँ। अनि यस्तो क्रियाकलाप विशेष गरी विद्यार्थी केन्द्रित हुनुपर्छ, कार्यकलापमा के हुनुपर्छ है, विद्यार्थी केन्द्रित हुनुपर्छ, कार्यकलापमा के हुनुपर्छ, विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, चाहना अथवा मनोविज्ञान अनुरूप हुनुपर्छ। अनि शैक्षिक सामग्री प्रयोग गर्न मिल्ने खालको हुनुपर्छ है, विद्यार्थी केन्द्रित हुनुपर्छ, अभ्यासात्मक हुनुपर्छ है। अनि स्टेप बाई स्टेप क्रमिक रूपमा सरलदेखि जटिलको क्रममा हुनुपर्छ है। ल, प्रश्न नम्बर 33, दैनिक पाठ्ययोजनाको उद्देश्य निर्माण गर्दा मुख्यतया कुन कुरामा जोड दिइन्छ? दैनिक पाठ्ययोजनाको उद्देश्य निर्माण गर्दा मुख्यतया कुन पक्षमा जोड दिइन्छ? ज्ञान, सिप, अभिवृत्ति र माथिका सबै। यहाँ भएको क्वेसन सबै मेरो 33 सेटमा छन्। यहाँ भएको क्वेसन, तपाईँले पढेको क्वेसन सबै युनिट वाइज सबै क्वेसनहरू छन् 33 सेटमा। र यसको सही उत्तर माथिका सबै है। पाठ्ययोजना निर्माण गर्दाखेरि विशेष गरी ज्ञान, सिप र धारणा सबै पक्षहरूलाई, ज्ञान, सिप र अभिवृत्ति सबै पक्षहरूलाई जोड दिन आवश्यक छ है। ल, यो लास्टको तिनवटा हेरौँ एकपटक, लास्टको तिनवटा हेरौँ। ल, दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम भनेको उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन हो है। उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन क्रम सोधेको छ धेरै पटक। अनि प्रमुख तथा महत्त्वपूर्ण अङ्ग भनेको विशिष्ट उद्देश्य हो, यसलाई व्यवहारिक उद्देश्य पनि भन्छ, उद्देश्य मात्र पनि भन्छ। जे भने पनि कुरा एउटै हो, व्यवहारिक उद्देश्य भने पनि कुरा त्यही हो, विशिष्ट उद्देश्य भने पनि त्यही हो, उद्देश्य मात्र भने पनि कुरा त्यही हो है। अनि त्यो उद्देश्यका आधारमा अन्य अङ्गहरू सञ्चालित तथा निर्देशित हुन्छन् है। त्यसलाई पनि हामीले ख्याल गरौँ। प्रश्न नम्बर 34 हेरौँ, शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्छ? शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्छ? निर्धारित उद्देश्य पूर्तिमा सघाउ पुर्याउने, सिकाइलाई सरल, सहज र दिगो बनाउने, सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने र माथिका सबै। माथिका सबै है। विशेष गरेर शैक्षिक सामग्री भनेको उद्देश्य पूर्ति गर्नमा सघाउने खालको हुनुपर्छ, सहज रूपले उपलब्ध हुने खालको, प्रयोग गर्न सकिने खालको, भण्डारण गर्न सकिने खालको, कम मूल्य पर्ने र विद्यार्थीहरूको क्रियाकलापलाई सघाउने खालको हुनुपर्छ। विशेष गरी परम्परागत शैक्षिक सामग्रीहरूभन्दा आधुनिक शैक्षिक सामग्रीहरूलाई प्रयोगमा बढी जोड दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 35 हेरौँ, खासमा स्थानीय हुनु पर्यो भन्दैमा सूचना सञ्चार प्रविधिलाई प्रयोग गर्न बिर्सनु हुँदैन सञ्जीवजी। ल, शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूले अपेक्षित उपलब्धि प्राप्त गरे, के कति गरे, के कति गर्न सकेनन्, कुन कुन पक्षमा सुधार गर्न आवश्यक छ भनी लेखाजोखा गर्ने कार्यलाई के भनिन्छ? उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। एउटा तपाईँलाई म टिप्स सिकाउँछु बिचमा। प्रश्नमा लेखाजोखा भनेर आएको छ भने, कुरो बुझ्नुभएको छ? प्रश्नमा लेखाजोखा भनेर आएको छ भने आँखा चिम्म गरेर सिधै केमा लगाउने टिक? केमा? क ख ग घ केमा लगाउने? मूल्याङ्कनमा टिक लगाउने। लेखाजोखा भन्ने शब्द आउने बित्तिकै मूल्याङ्कन भनेर लगाएपछि त्यो स्योर मिल्छ हो। ल ल, यो 35 नम्बरको भयो होइन। 36 हेरौँ, एक हप्ताको लागि कुन शिक्षकले कुन कुन समयमा कुन कुन विषय पढाउने, कुन कुन कक्षामा पढाउने भनेर तयारी पारिएको शिक्षण योजनालाई के भनिन्छ? एक हप्ताका लागि कुन समयमा कुन शिक्षकले कुन विषय कुन कक्षामा पढाउने भनेर तयार पारेको योजनालाई के भनिन्छ? यो दैनिक पनि हुनसक्छ है, दैनिक पनि हुनसक्छ।
कुन भनिन्छ भन्नुहोस् त ल। यसको सही उत्तर हो दैनिक समय तालिका है, दैनिक समय तालिका। यसलाई चाहिँ रुटिन पनि भनिन्छ, दैनिक कार्यतालिका पनि भनिन्छ, यसलाई दैनिक कार्यतालिका पनि भनिएको पाइन्छ। यसको निर्माण प्रहरले गर्छन्, कुरो बुझ्नुभयो? यसको निर्माण चाहिँ प्रहरले गर्छन्। यसलाई चाहिँ साप्ताहिक कार्यतालिका पनि भन्न सकिन्छ, बुझ्नुभएको छ? यसलाई चाहिँ साप्ताहिक कार्यतालिका पनि भनिन्छ। अनि साप्ताहिक कार्यतालिका बनाउँदाखेरि विशेष गरी शिक्षकको योग्यता, क्षमता, दक्षता, विद्यार्थीको विषय, उसले अध्ययन गरेको विषय, उसको तह आदिलाई विशेष ख्याल गर्नुपर्छ है। रुटिन बनाउँदाखेरि शिक्षकको योग्यता, क्षमता, दक्षता, उसको विषय, उसको तहलाई पनि विशेष ध्यान दिनु आवश्यक छ हो। ल, आजको दोस्रो अन्तिम प्रश्न। साथीहरू खुसी हुनुभयो, दोस्रो अन्तिम भन्दा बित्तिकै मुसुक हाँस्नुभयो होइन सन्तोष सर? ल, विद्यालय सुधार योजना एसआइपी को उद्देश्य निर्माण कार्यलाई सीमाङ्कन गर्ने तत्त्व कुन हो? सीमाङ्कन गर्ने तत्त्व कुन हो? विद्यालयको दूरदृष्टि, कार्यक्रम निर्धारण, विनियोजित बजेट र वार्षिक कार्यतालिका। अस्ति गण्डकी प्रदेशको परामर्शमा सोधेको प्रश्न हो यो, थाहा छ? गण्डकी प्रदेशको प्राविधिक सहायकमा सोधेको प्रश्न। प्रेमजी हो कि होइन भन्नुहोस् त? सुब्बा हो? ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो विद्यालयको दूरदृष्टिले उद्देश्य निर्धारण गर्नका लागि यसले सीमाङ्कन गर्छ है। विद्यालयको दूरदृष्टिले एसआइपीको उद्देश्य निर्धारण गर्नका लागि सीमाङ्कन गर्छ त्यसले है, त्यसलाई हामीले ख्याल गरौँ। ल, अहिले भर्खरै मैले तपाईँलाई भने त्यो शैक्षिक सत्र 2073 देखि विभेद व्यवस्थापन तथा पूर्व तयारी भन्ने विषय थाहा परिएको छ है। र आर्थिक वर्ष 58-59 देखि सबै जिल्लाका विद्यालयहरूमा यसलाई अनिवार्य गरियो है, त्यो कुरा हामीले बुझौँ। ल, आजको अन्तिम प्रश्न, आजको अन्तिम प्रश्न, विशेष शिक्षकले बनाउने शैक्षणिक योजनाहरू मध्ये कुन हो भन्नुहोस् त? विशेष शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ्य योजना, माथिका सबै। ल, यो माथिका सबै है, सबै चाहिँ विशेष शिक्षकले बनाउँछ, सबै चाहिँ विशेष शिक्षकले बनाउँछ। प्रहरले बनाउने भनेको चाहिँ, प्रहरले बनाउने चाहिँ दुईटा बनाउँछ प्रहरले। प्रहरले एउटा वार्षिक कार्यपत्र बनाउँछ, कुरो बुझ्नुभयो, वार्षिक कार्यपत्र बनाउँछ र एउटा चाहिँ दैनिक कार्यतालिका बनाउँछ अथवा साप्ताहिक कार्यतालिका बनाउँछ अथवा रुटिन बनाउँछ प्रहरले है। शिक्षकले बनाउने शैक्षिक योजना भनेको चाहिँ कार्ययोजना हो, एकाइ योजना हो होइन, अनि दैनिक पाठ्ययोजना हो। त्यो कुरो पनि हामीले याद गरौँ। ल, अनि सिकाइ सञ्चालनको क्रममा शिक्षणीय विषयवस्तुप्रति ठोस धारणा बसाल्नका लागि प्रयोग गर्ने सामग्री भनेको चाहिँ शैक्षिक सामग्री है, त्यो कुरो पनि हामीले याद गरौँ। शैक्षिक सामग्री बढी उपयोगी हुन्छ। अनि सिकाइ संयोजनको क्रममा विद्यार्थीहरूले के कति ज्ञान सिप हासिल गरे भनेर मूल्याङ्कन गर्ने आधार भनेको विशिष्ट उद्देश्य हो। उद्देश्यमा केन्द्रित गरेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो सञ्जीवजी? सिकाइ संयोजनको क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनेर मूल्याङ्कन गर्ने आधार भनेको विशिष्ट उद्देश्य हो है त। ल, 10:10 पनि भइसक्यो अरे, आजलाई यति गरौँ। भोलि हामीले यसको अरू पाठ हेर्छौँ है। शिक्षण विधि र सामग्री भन्ने पाठ छ, यसको बारेमा हामीले भोलि अरू चर्चा गर्छौँ। ल, तपाईँहरूलाई आजको हाम्रो सहजीकरण कक्षा कस्तो लाग्यो? एसएसडिपी एसएसआरपीको कन्टेन्ट छैन, कोर्समा छैन साथी त्यो कुरा। आजको पढाइ तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? धेरै हाई गर्ने होइन साथी, धेरै हाई गर्ने होइन, अहिले कहाँ हाई गर्न हुन्छ,